निवृत्त भरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष प्रस्तुत गर्ने। 2. कृषि तथा पशुपन्छी विकास मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको संगठन संरचना स्वीकृत गर्ने र दुवै मन्त्रालय, तपाईहरुलाई थाहै छ त्यो दुवै मन्त्रालयको चाहिँ अहिलेलाई माननीय चक्रपाणी खनालज्यूले नै दुईटै मन्त्रालय हेर्नुहुनेछ। वाणिज्य सन्धि जुन नेपाल र भारतको बीचमा भएको थियो 2009 को पुनरावलोकन सम्बन्धी पहिलो बैठकका लागि नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशंकर सैजूको नेतृत्वमा 8 सदस्यीय वार्ता टोली गठन गर्ने र सहमति भएका विषयमा राष्ट्रिय हितलाई ध्यानमा राखी हस्ताक्षर गर्न अख्तियारी दिने निर्णय पनि भएको छ। र हाल गण्डकी प्रदेशका कायम मुकायम मुख्य सचिव नारायण प्रसाद बिडारीलाई विशिष्ट श्रेणीमा बढुवा गर्ने, प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव बुद्धिबहादुर खड्कालाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा गर्ने, प्रदेश नम्बर 1 का प्रमुख सचिव सुरेश प्रधानलाई महालेखा नियन्त्रकमा र महालेखा नियन्त्रक रामकुमार आचार्यलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गर्ने निर्णय भएको छ। अन्य विभिन्न 17वटा विधेयकहरू मन्त्री परिषदको विभिन्न समितिहरूमा छलफलका लागि पठाउने निर्णय भएको छ। समितिमा गएको चाहिँ अब यो भुक्तानी फर्स्योट पनि समितिमा गएको छ। त्यसपछि चाहिँ उपभोक्ता संरक्षण सम्बन्धी कानुनको पनि समितिमै गएको छ। त्यसैगरी अपराधबाट पीडितको संरक्षण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पनि त्यहीँ चाहिँ गएको छ छलफलको निम्ति। यसै गरी नागरिकता ऐन सम्बन्धी पनि त्यो समितिमै गएको छ। अध्यागमनसँग सम्बन्धित पनि त्यसैमा गएको छ र यातनासँग सम्बन्धित विधेयक पनि समितिमै छलफल गर्न गएको छ। त्यसै गरी समितिमा गएको वातावरण संरक्षण पनि पहिलो संशोधन पनि समितिमै गएको छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण सम्बन्धी पनि त्यसैमा गएको छ। त्यसै गरी त्यसैमा भन्नाले समितिमा है वैदेशिक रोजगार प्रवर्धन, वैदेशिक होइन, यो सामाजिक सुरक्षा सम्बन्धी विधेयक पनि त्यहीँ गएको छ। यो जातीय भेदभाव तथा छुवाछुतसँग सम्बन्धित पनि त्यहीँ गएको छ। त्यसै गरी यो आवासको अधिकार, नागरिकको आवासको अधिकार सम्बन्धी पनि त्यहीँ गएको छ। खाद्य सम्प्रभुता सम्बन्धी पनि त्यहीँ नै गएको छ र सुरक्षित मातृत्व तथा प्रजननसँग सम्बन्धित पनि सबै समितिमा गएको छ। 17वटा, टोटलमा 17वटा नयाँ विधेयकहरू जुन संसदमा पेश गर्नुपर्नेछ, कतिपय संशोधनको लागि र कतिपय नयाँ समेत मन्त्री परिषदको समितिमा छलफलको निम्ति पठाइयो।